Aabhas TV, full dose of masti.
नमस्कार, तपाईलाई यतिखेर स्वागत छ तपाईको आफ्नो युट्युब च्यानल आभास टिभीमा। आदरणीय दर्शक महानुभावहरू, तपाईले यतिखेर एउटा चर्चित नाम अशोक दर्जीको बारेमा सुन्नुभएको नै होला। उनी अहिले युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। आज हामी उनी अशोक दर्जीका बारेमा तपाईलाई जानकारी दिन जाँदैछौँ। अशोक दर्जी को हुन् र कसरी उनको एकाएक जीवन परिवर्तन भयो, उनका बारेमा हामीले तयार पारेको जानकारीहरू तपाईलाई प्रस्तुत गर्न जाँदैछौँ। को हुन् भाइरल बनेका जादुमय स्वरका धनी, दोस्रो प्रेम परियारको नामले परिचित अशोक दर्जी। प्रतिभा आफैमा अद्भुत हुन्छ। अद्भुत क्षमताका कारण छोटो समयमा नै मानिस चर्चामा हुने गर्छन्। त्यस्तै क्षमताका कारण झापा दमकका एक बालक अशोक दर्जी यति बेला निकै चर्चामा छन्। विशेष गरेर सामाजिक सञ्जाल र युट्युबहरूमा उनको लोकप्रियता बढ्दो छ। गायक हेमन्त राणाको सुन साइली दुरुस्तै गाउने उनी अर्का बाल गायक प्रेम परियारको मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ जस्ता गीतहरू उत्तिकै मिठासपूर्ण स्वरमा गाउन सक्छन्। शब्दमा भने केही तलमाथि भए पनि उनको गाउने शैली निकै मिठासपूर्ण र रोचक रहेको छ। विपन्न परिवारका उनको भविष्यमा सफल गायक बन्ने लक्ष्य रहेको छ। झापाको दमकमा रहेको बेलडाङ्गी शरणार्थी शिविरमा गीत गाएर आफ्नो अनि परिवारको जीविकोपार्जनको लागि पैसा सङ्कलन गर्दै आएका उनी जम्मा भएको पैसाले परिवारको लागि नुन, तेल, चामल जस्ता खाद्यान्न खरिद गर्ने गर्छन्। केही महिना अघिसम्म झापाको केही सहरहरूमा मात्रै सीमित रहेका उनको प्रतिभाले यति बेला देशमा मात्रै नभएर विदेशमा रहेका नेपालीहरूको पनि मन जित्न सफल भएको छ। कक्षा 2 सम्म मात्रै अध्ययन गरेका उनले आर्थिक अवस्था नाजुक भएका कारणले गर्दा स्कुल जान छोडेको बताए। तर पछिल्लो समय धेरै सहयोगकर्ताहरूले सहयोग गर्ने वचनबद्धता जनाएसँगै उनले यस वर्षदेखि पुनः स्कुल जाने र सङ्गीतसँगै पढाइलाई पनि अघि बढाउने चाहना रहेको बताएका छन्। उनका बुबाआमा अर्को घरमा काम गर्ने गर्छन्। प्रतिभा भएर पनि गरिब भएकै कारणले उनले आफ्नो प्रतिभा सही सदुपयोग गर्न सकेका छैनन्। जस्तो सुकै गीतहरू पनि सहज तरिकाले गाउन सक्नु उनको खुबी हो। खाली समयमा कुनै न कुनै क्रियाकलाप गरेर केटाकेटीपना देखाउने उनी जब गीत गाउन सुरु गर्छन् तब सबथोक बिर्सिएर दत्तचित्त भएर गीत नै गाउन मस्त हुन्छन्। एकपछि अर्को गीतहरू सुनाएर सबै दर्शक श्रोतालाई मन जित्न सफल छन्। यतिखेर उनी अशोक दर्जीको जादुमय स्वरमा पहिलो गीत रेकर्डिङ। यति बेला अशोक दर्जी गीत रेकर्डिङका लागि काठमाडौँ आएका छन्। उनले पहिलो गीत झापाका चर्चित सङ्गीतकार तथा गायक टङ्क बुढाथोकीको काठमाडौँ पुतली सडकमा रहेको रेकर्डिङ स्टुडियो, स्टुडियो 9 मा रेकर्ड गराएका छन्। उनले गाएको गीतको बोल रहेको छ मन बिनाको धन ठुलो कि धन बिनाको मन। अहिले दर्जीले गीत रेकर्ड गर्दा गाएको एउटा भिडियो नेपालमा युट्युब ट्रेन्डिङ नम्बर 1 मा रहेको छ। त्यसैगरी सङ्गीतकार टङ्क बुढाथोकीले उनकै आफ्नै नाममा रहेको युट्युब च्यानलमा राखेको अर्को रेकर्डिङ गर्दाको अर्को भिडियो पनि नेपालको युट्युब ट्रेन्डिङ नम्बर 2 मा रहेको छ। यति बेला सानो उमेरमा मिठासपूर्ण स्वर रहेका कारण उनी अहिले निकै चर्चामा रहेका छन्। उनको प्रतिभाकै कारण उर्लाबारीमा रहेको बेथेल एजुकेसन एकाडेमीले 10 कक्षासम्म निशुल्क पढ्ने र बस्ने व्यवस्था मिलाएको छ। उनी स्कुल पनि जान थालिसकेका छन्। उनले आफ्नो पहिलो गीत गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीसँग रेकर्डिङ गराएका छन्। दर्जीको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन निकै मार्मिक र मन छुने खालको रहेको छ। निम्न परिवारमा हुर्किँदै गरेका दर्जीले बाटो बाटोमा होटल होटलमा गीत गाउँदै हिँड्ने गर्थे र उनले गीत गाएर जम्मा गरेको रकमले परिवारको सामान्य आवश्यकता धान्ने गर्थे। उर्लाबारीको फोकस टिभीको अन्तर्वार्तामा उनले आफ्नो प्रतिभाहरू प्रस्तुत गरेका थिए, जुन सामग्री युट्युबमा विगत केही समयदेखि लगातार ट्रेन्डिङमा रहिरहेको छ। उक्त अन्तर्वार्ताकै कारणले गर्दा उनी अहिले देश विदेशमा चर्चा परिचर्चा बटुलिरहेका छन्। त्यस्तै उक्त युट्युब च्यानलले उर्लाबारीमा अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रमको आयोजना गर्यो। त्यसपछि उनलाई सहयोग गर्ने सहयोगी हातहरू अघि बढ्न थालेका छन्। उनले पढ्न पनि पाए र साथसाथै उनको गायक बन्ने सपना पनि अब छिट्टै पुरा हुन गइरहेको छ। झापाका डिजे रूपकको सहयोगमा मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत अहिले रेकर्डिङ भएको छ। उक्त गीतमा टङ्क बुढाथोकीले सङ्गीत भरेका छन्। भीम नेपालको म्युजिकमा तयार भएको यो गीत अहिले रेकर्डिङ भइसकेको छ। विद्यालय जान सुरु गरे अशोक दर्जी, यसरी भयो उनको स्वागत। पछिल्लो समय सामाजिक सञ्जाल त्यसैगरी युट्युबहरूमा भाइरल बनिरहेका झापा दमकका बाल गायक अशोक दर्जी बिहिबारबाट विद्यालय जान थालेका छन्। अद्भुत गायन क्षमताका कारण छोटो समयमा नै चर्चामा रहेका उनलाई उर्लाबारीमा रहेको बेथेल एकाडेमीले 10 कक्षासम्म निशुल्क पढ्ने र बस्ने व्यवस्था मिलाएको हो। अशोकसँगै उनका दुई बहिनीको पनि पठन पाठनको जिम्मा सोही विद्यालयले लिएको छ। आर्थिक अवस्था नाजुक भएका कारणले नै उनले 2 कक्षासम्म मात्रै पढ्न सकेका थिए। उनलाई स्कुल लगाउने कार्यमा पत्रकार किशोर श्रेष्ठ, विवेक हिङमाङ, ममता राणा लगायतको महत्वपूर्ण भूमिका रहेको छ। आफ्ना छोराछोरीलाई पुनः स्कुल जाने अवसर मिलाइदिएकोमा अशोकका बुबाले सहयोगीहरूलाई धन्यवाद दिएका छन्। 10 कक्षासम्म पढ्ने इच्छा रहेको अशोकले बताएका छन्। विद्यालयको पहिलो दिन विद्यार्थी र शिक्षकले अशोकको भव्य स्वागत गरेका थिए भने अशोकले पनि उनीहरूको स्वागतमा गीत गाएर सुनाएका थिए। गायक हेमन्त राणाको सुन साइली दुरुस्तै गीत गाएका उनले अर्का बाल गायक प्रेम परिवारको मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ लगायतका गीतहरू गाएर सुनाएका थिए। तपाईलाई अशोक दर्जीको प्रतिभा कस्तो लाग्छ? उनलाई सहयोग गर्ने सहयोगी हातहरूलाई तपाई के भन्न चाहनुहुन्छ? आफ्ना मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।
सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँघरको तस्बिर जलाला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले चालिसको ठेसी रमाउला, सुन साइले साइले, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँघरको तस्बिर जलाला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले चालिसको ठेसी रमाउला, सुन साइले साइले, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले कुलोमा पानी कलाला, सुन साइले साइले गाउँघरको तस्बिर जलाला, सुन साइले साइले परदेशबाट माउला, सुन साइले साइले चालिसको ठेसी रमाउला,